नेपालमा हिमाल पहाड तराई गरी तीव्र गतिमा सहरीकरण बढिरहेको छ। अहिलेको समयमा नेपालका ठूला विकसित सहरहरू जस्तै पहाडी भूभागमा पनि तीव्र गतिमा सहरीकरण बढिरहेको छ। दर्शकवृन्द नमस्कार। आजको यस भिडियोमा म हजुरलाई नेपालको पहाडी क्षेत्रमा रहेका 15 ठूला सहरहरूको बारेमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यो मेरो नयाँ च्यानलमा यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। अब भिडियो सुरु गरौँ। नेपालको 15 ठुलो पहाडी सहर गोर्खा बजारबाट। गोर्खा बजार जहाँबाट आधुनिक नेपालको एकीकरण कथा सुरु भएको मानिन्छ। गण्डकी प्रदेश गोर्खा जिल्लाको एक सुन्दर पहाडी सहर हो गोर्खा बजार। यो सहरलाई पृथ्वीनारायण शाहको जन्मस्थल भनेर पनि चिनिन्छ। करिब 53,285 जनसङ्ख्या रहेको यो सहर जिल्ला प्रशासनिक, शैक्षिक र व्यापारिक केन्द्रको रूपमा विकास हुँदै गएको छ। प्राकृतिक रूपमा पनि गोर्खा बजार निकै आकर्षक रहेको छ। यहाँबाट हिमालका सुन्दर दृश्यहरू देख्न सकिन्छ। साथै वरपरका हरियाली डाँडाहरूले यस सहरलाई झन आकर्षक बनाएको छ। काठमाडौँबाट करिब 140 किलोमिटर दूरीमा रहेको गोर्खा बजार गोर्खा जिल्लाको सदरमुकाम पनि हो। त्यसैगरी नम्बर 14 मा रहेको छ तामघास। नेपालको लुम्बिनी प्रदेश गुल्मी जिल्लामा अवस्थित तामघास सहर नेपालको एक सुन्दर विकसित पहाडी सहर हो। तामघास गुल्मी जिल्लाको सबैभन्दा पुरानो सहरका साथै सुन्दरताले भरिएको सहर मानिन्छ। रेसुङ्गा नगरपालिका अन्तर्गत रहेको यस तामघासमा करिब 45,000 जनसङ्ख्या बसोबास रहेको छ भने यो सहर गुल्मी जिल्लाको प्रशासनिक र व्यापारिक केन्द्र मानिन्छ। समुद्री सतहबाट 1200 देखि 1400 मिटरको उचाइमा अवस्थित तामघास सहर हरियाली डाँडा काँडाले घेरिएको छ। यहाँको चिसो हावा, सफा वातावरण अनि शान्त जीवनशैलीले जो कोहीलाई आकर्षक गर्दछ। त्यसैगरी नम्बर 13 मा रहेको छ धादिङ बेसी। नेपालको मध्य भागमा अवस्थित सुन्दर पहाडी धादिङ बेसी सहर धादिङ जिल्लाको प्रशासनिक, व्यापारिक र सामाजिक गतिविधिका मुख्य केन्द्र मानिन्छ। यस धादिङ बेसी सहरमा 50,000 भन्दा बढी जनसङ्ख्या बसोबास रहेको छ। धादिङ बेसी सहर जिल्लाकै शिक्षा, स्वास्थ्य, प्रशासन अनि व्यापारका लागि निकै महत्त्वपूर्ण मानिन्छ। प्राकृतिक रूपमा पनि धादिङ बेसी निकै रमणीय रहेको छ। वरपर हरियाली डाँडा काँडा, त्रिशुली नदीको नजिकको क्षेत्र अनि शान्त वातावरणले यस सहरलाई झन धेरै आकर्षक बनाएको छ। काठमाडौँबाट 80 किलोमिटर दूरीमा रहेको धादिङ बेसी आधुनिक विकास र प्राकृतिक सुन्दरताको मिश्रण भएको एउटा महत्त्वपूर्ण पहाडी सहर हो। नम्बर 12 हिले। नेपालको पूर्वी पहाडी क्षेत्रमा अवस्थित हिले सहर धनकुटा जिल्लाको एक सुन्दर प्रसिद्ध सहर हो। वर्षौभरि चिसो हावापानी रहने यो सहर समुद्री सतहबाट 1600 मिटरको उचाइमा अवस्थित रहेको छ। 6.73 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस सहरमा लगभग 40,000 जनसङ्ख्या बसोबास रहेको छ भने हिले सहर भौगोलिक रूपमा हेर्दा पहाडी भूभाग डाँडाले घेरिएको छ। धरान धनकुटा सडक मार्गबाट सजिलै पुग्न सकिने यस हिले सहरमा पर्यटकहरू वर्षौभरि लाखौंको संख्यामा आउने गरेको पाइन्छ। चिसो हावापानी, सफा हरियाली वातावरण साथै हिले भ्यू टावरबाट हिमालको सुन्दर दृश्यहरू पनि देख्न सकिन्छ। नम्बर 11 सन्धिखर्क। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत अर्घाखाँची जिल्लाको एक सुन्दर पहाडी सहर साथै जिल्लाको सदरमुकाम पनि हो सन्धिखर्क। करिब 40,000 जनसङ्ख्या बसोबास रहेको यस सन्धिखर्क सहरबाट दाङ, गुल्मी र पाल्पा जिल्लातर्फ जाने राजमार्गहरू जोडिएका छन्, जसले यस सहरलाई पश्चिम नेपालको महत्त्वपूर्ण यातायात केन्द्र पनि बनाएको छ। सन्धिखर्क अर्घाखाँची जिल्लाको मुख्य प्रशासनिक केन्द्रका साथै शिक्षा, स्वास्थ्य र व्यापारिक केन्द्र पनि हो। यो सहर पर्यटकीय सहरको रूपमा पनि चिनिन्छ। धार्मिक महत्त्व बोकेको सुपादेउराली मन्दिर अनि वरपरका हरियाली डाँडाहरूले पर्यटकहरूको मन जितेको छ। त्यसैगरी नम्बर 10 मा रहेको छ धुलीखेल। बागमती प्रदेश अन्तर्गत काभ्रेपलाञ्चोक जिल्लामा करिब 1625 मिटर 5330 फिट उचाइमा अवस्थित एक सुन्दर विकसित पहाडी सहर हो धुलीखेल। यो सहर यातायात दृष्टिले पनि सुविधायुक्त सहर मानिन्छ, कारण धुलीखेल काठमाडौँबाट नजिक भएकाले पनि विकासको बाटोमा अघि बढ्न मद्दत पुगेको छ। करिब 55 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको धुलीखेल सहरमा 50,000 भन्दा माथि जनसङ्ख्या बसोबास रहेको छ भने यहाँ नेवार समुदायको बाहुल्यता रहेको छ। यो धुलीखेल सहर पर्यटकीय नगरको रूपमा पनि विकास हुँदै आएको छ। यस सहरसम्म यात्रा गर्दा पहाडी बाटो तय गर्नुपर्ने हुँदा बाटोमा पर्ने प्राकृतिक सुन्दरताहरूले सबैको मन लोभ्याउँछ। नम्बर 9 डडेलधुरा सहर। डडेलधुरा जिल्लाको लगभग 6500 फिट उचाइमा रहेको जिल्ला सदरमुकाम तथा एक सुन्दर पहाडी सहर हो डडेलधुरा। यो जिल्लाको महत्त्वपूर्ण वाणिज्यिक केन्द्रका साथै नेपालको सुदूरपश्चिममा प्रमुख व्यापारिक सहरको रूपमा आफ्नो परिचय बनाउँदै आएको छ। करिब 65,000 जनसङ्ख्या रहेको डडेलधुरा सहरमा विविध जाति तथा जनजातिहरूको बसोबास रहेको छ भने हाल आएर यो सहर शिक्षा, स्वास्थ्य, यातायात, पर्यटक तथा व्यापारिक पूर्वाधारयुक्त सहरको रूपमा विकास हुँदै सुदूरपश्चिमको मात्र नभई नेपालकै नमुना पहाडी सहर बनेको छ। नम्बर 8 बेनी सहर। बेनी सहर नेपालको धौलागिरी अञ्चल म्याग्दी जिल्लाको सबैभन्दा ठूलो सहरका साथै जिल्ला सदरमुकाम पनि हो। यो बेनी सहरलाई पश्चिम नेपालको पर्यटकीय सहर पनि भनिन्छ, कारण यस सहरबाट अन्नपूर्ण बेस क्याम्प, मुक्तिनाथ मन्दिर लगायत मुस्ताङ जिल्लाको सबैजसो ठाउँ बेनी सहर भएर जान्छ। तीन नदीको सङ्गमलाई त्रिवेणी भने जस्तै काली गण्डकी र म्याग्दी खोलाको सङ्गम स्थलमा यो सहर भएकाले बेनी नामाकरण भएको जनश्रुति पाइन्छ। करिब 76 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको बेनी सहरमा 50,000 भन्दा माथि जनसङ्ख्या बसोबास रहेको छ। बेनी सहर धौलागिरी अञ्चलकै सबैभन्दा ठूलो प्रसिद्ध व्यापारिक केन्द्रका साथै एक सुन्दर ठूलो विकसित पहाडी सहर हो। नम्बर 7 बेसी सहर। गण्डकी प्रदेश लमजुङ जिल्लाको प्रसिद्ध व्यापारिक बेसी सहर। यो पनि सहर विस्तार र जनसङ्ख्या बढेसँगै यहाँको सहरीकरण तीव्र गतिमा बढेको छ। मर्स्याङ्दी नदीको किनारमा अवस्थित बेसी सहर अन्नपूर्ण क्षेत्र जाने मुख्य प्रवेशद्वार पनि मानिन्छ। करिब 77 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको यस सहरमा 65,000 भन्दा माथि जनसङ्ख्या बसोबास रहेको छ। यो बेसी सहर लमजुङ जिल्लाको मुख्य प्रशासनिक केन्द्रका साथै जिल्लाका विद्यालय, कलेज, अस्पताल, ब्याङ्कहरू पनि यही सहरमा रहेको छ। मौसम, भूगोल, प्राकृतिक सुन्दरता अनि प्रशासनिक महत्त्वका कारण गण्डकी प्रदेशको महत्त्वपूर्ण सहर बनेको छ बेसी सहर। नम्बर 6 तानसेन। नेपालको लुम्बिनी प्रदेश पाल्पा जिल्लाको जिल्ला सदरमुकाम साथै एक सुन्दर ठूलो पहाडी सहर हो तानसेन। यो सहर करिब 109.8 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यहाँ करिब 90,000को आसपास जनसङ्ख्या बसोबास रहेको छ। यस सहरलाई लुम्बिनी प्रदेशको ऐतिहासिक र धार्मिक दृष्टिले पनि प्रसिद्ध रमणीय क्षेत्रको रूपमा ल्याइन्छ, कारण यस सहरको नजिकै रानी महल, तानसेन दरबार, विभिन्न मठ मन्दिरहरू अनि लोकप्रिय पर्यटकीय स्थलहरू रहेका छन्। तानसेन सहरको भौगोलिक बनावट, हावापानी साथै सुन्दर प्राकृतिकले भरिएको कारण पनि यस सहरले विशिष्ट महत्त्व बोकेको छ। त्यसैगरी नम्बर 5 मा रहेको छ चरीकोट। नेपालको बागमती प्रदेश दोलखा जिल्लाको एक सुन्दर ठूलो विकसित पहाडी सहर हो चरीकोट। दोलखामा रहेको गौरीशङ्कर हिमाल, तामाकोशी जलविद्युत आयोजना तथा छोरोल्पा जानका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू चरीकोट सहर हुँदै जाने भएकाले पनि यो सहर नेपालको प्रमुख पहाडी सहर मानिन्छ। चरीकोट सहर नेपालको राजधानी काठमाडौँ सहरबाट 133 किलोमिटर उत्तर पूर्वमा अवस्थित रहेको छ। यस सहरको मौसम वातावरण पनि निकै विविधतापूर्ण मानिन्छ। भीमेश्वर नगरपालिका अन्तर्गत रहेको चरीकोट सहरमा करिब 70,000 जनसङ्ख्या बसोबास रहेको छ भने यो दोलखा जिल्लाको सदरमुकाम पनि हो। नम्बर 4 कुस्मा सहर। नेपालको धौलागिरी अञ्चल अन्तर्गत पर्वत जिल्लाको एक सुन्दर विकसित पहाडी सहर हो कुस्मा। यो सहरमा 2067 सालमा नेपालकै अग्लो पुल निर्माण भएपछि कुस्मा सहरले पर्यटकीय सहरको रूपमा पनि आफ्नो परिचय बनाउँदै आएको छ। प्राचीन समयमा कुसैकुसको बगैँचाले भरिपूर्ण रहेको, त्यसपछि यस ठाउँलाई कुस्मा चौर भन्दा भन्दै कुस्मा नाम रहन गएको जनविश्वास रहेको छ। 93.18 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको यस कुस्मा सहरमा लगभग 60,000 जनसङ्ख्या बसोबास रहेको छ भने यो सहर पर्वत जिल्लाकै मुख्य व्यापारिक केन्द्रका साथै धौलागिरी अञ्चलको प्रमुख वाणिज्यिक केन्द्र पनि हो। कुस्मा सहर नेपालको अन्य पहाडी सहरहरू जस्तै आफ्नो वरपरका वासस्थानका साथ अगाडि बढिरहेको छ। नम्बर 3 बागलुङ सहर। गण्डकी प्रदेश बागलुङ जिल्लाको सदरमुकामका साथै एक सुन्दर ठूलो पहाडी सहर हो बागलुङ। करिब 98.1 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको यस सहरमा 80,000 भन्दा माथि जनसङ्ख्या बसोबास रहेको छ। भौगोलिक दृष्टिले झन्डै मध्य नेपालमा पर्ने पहाडी सहर बागलुङ जिल्लाको काली गण्डकी र काटेखोलाको सङ्गम स्थलमा यो सहर रहेको छ। विभिन्न विद्यालय, कलेज, अस्पताल, जिल्ला प्रशासन कार्यालयहरू रहेको बागलुङ सहर प्राकृतिक रूपमा पनि सुन्दर रहेको छ। नेपालको अरू पहाडी सहरहरू जस्तै बागलुङ सहर पनि तीव्र गतिमा विकास भइरहेको गण्डकी प्रदेशको एक सुन्दर पहाडी सहर हो। नम्बर 2 बनेपा। बनेपा जसलाई पुरानो नेवारी व्यापारिक सहर भनेर पनि चिनिन्छ। यो सहर बागमती प्रदेश अन्तर्गत काभ्रेपलाञ्चोक जिल्लामा पर्दछ। 2078 सालको जनगणना अनुसार बनेपा सहरको जनसङ्ख्या 67,690 रहेको थियो। यो सहर नेपालको राजधानी काठमाडौँ सहरबाट 26 किलोमिटर नजिक भएकाले पनि नेपालको अरू पहाडी सहरहरूभन्दा छिटो विकास भएको छ। बनेपा व्यापारिक हिसाबले पनि निकै विकसित सहर हो। यहाँको शिक्षा, स्वास्थ्य र सेवा क्षेत्र पनि निकै अगाडि रहेको छ। करिब 55.7 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको बनेपा नेपालको तीव्र रूपमा विकास हुँदै गरेको पहाडी सहरहरू मध्ये यो सहर भविष्यमा अरू सहरभन्दा अझ ठूलो आर्थिक केन्द्र बन्ने सम्भावना रहेको छ। त्यसै गरी नम्बर 1 मा रहेको छ दमौली। नेपालको गण्डकी प्रदेश तनहुँ जिल्लामा अवस्थित दमौली सहर नेपालको पहाडी सहरहरू मध्ये सबैभन्दा ठूलो सहरमा पर्दछ। यस दमौली सहरले नेपालको पहाडी सहर लगायत अन्य नेपालको विकसित ठूला सहरहरूसँग व्यापारिक वस्तुहरू आयात निर्यात पनि गर्ने गर्छ। सेती र माडी नदीको सङ्गम स्थलमा बसेको यस दमौली सहरको आसपासको क्षेत्रमा ठूलो संख्यामा व्यवसायहरू सञ्चालनमा रहेका छन्। साथै यस सहरमा केही कलेज, विद्यालय, अस्पताल अनि जिल्ला स्तरीय सरकारी कार्यालयहरू पनि रहेका छन्। करिब 78,939 जनसङ्ख्या रहेको दमौली सहर 86 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यस सहरमा प्राय सबै जनजातिको मिश्रण बसोबास रहेको छ। दर्शकबिन, यो थियो नेपालका 15 ठुला विकसित पहाडी सहरहरू। आजको यस भिडियो हजुरलाई कस्तो लाग्यो हाम्रो यस भिडियोको कमेन्ट बक्समा भनिदिनुहोस्। साथै यस्तै प्रकारको भिडियो हेर्नका लागि भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। अनि हजुरले हाम्रो यस भिडियो कुन ठाउँ कुन सहरबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा भनिदिनुहोस्। हामी फेरि भेटौँला यस्तै प्रकारको जानकारीमूलक भिडियोको साथ। जय नेपाल।